प्रेस सङ्गठन बागलुङको यो भेटघाट कार्यक्रमका अध्यक्ष, प्रेस सङ्गठनका सचिव, प्रेस सङ्गठनका सम्पूर्ण साथीहरू, अन्य विभिन्न राजनीतिक दलका सङ्गठनका पत्रकार मित्रहरू, यति बेला हामी एउटा विषम परिस्थितिमा छौँ। गठबन्धन सरकार भर्खर मात्र बनेको छ। हिजो मुख्यतः हामीले एउटा दिगो शान्तिको लागि, समृद्धिको लागि र स्थायी शान्तिको लागि जुन एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी दुईवटा पार्टीको बिचमा एकता भयो र नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार चलाउँदै आइराखेको अवस्थामा हामी अगाडि बढ्यौँ र एकाएक देशमा यस्तो खालको राजनैतिक उथलपुथल आयो, जसले गर्दाखेरि हामीले हिजो उठाएका एजेन्डाहरू मुख्यतः 240 वर्षसम्मको निरङ्कुश राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना भयो, सङ्घीयताको स्थापना भयो, धर्मनिरपेक्षताको स्थापना भयो, समानुपातिक र सामाजिक न्यायका क्षेत्रमा थुप्रै उपलब्धिहरू भए र संविधान निर्माण भयो र संविधानलाई नै पु गर्ने गरेर केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो। यसले गर्दा जनतामा एउटा खालको उत्साह, विकास, समृद्धिको निम्ति एउटा बाटो अगाडि बढ्दै गर्दाखेरि यो खाले नागरिकहरूमा चाहिँ एउटा निराशा पैदा भएको अवस्था पनि सिर्जना भयो र हामी विचार मिल्ने भन्दा पनि एजेन्डा मिल्नेहरूको बिचमा अहिले एउटा सरकार बनेको छ, गठबन्धन सरकार बनेको छ र यसलाई असाध्यै ठुलो चुनौती पनि छ, च्यालेन्ज पनि छ। हामी विभिन्न चाहिँ विचार समूहमा रहेका पार्टीहरूको बिचमा गठबन्धन भएको छ र यो गठबन्धनको निम्ति चुनौतीपूर्ण छ। फेरि हामीले यसलाई चुनौतीकोलाई पनि अवसरको रूपमा लिँदै हामीले उठाएका एजेन्डाहरू, हामीले प्राप्त गरेका चाहिँ राजनैतिक उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा हाम्रो अहिले अहम भूमिका हुन आउँछ। र अहिले चाहिँ सरकार बन्ने सन्दर्भमा नि केही ढिलो भएको छ। अहिले भर्खरै मात्र सरकारले पूर्णता पाएको छ। हामीले आफ्ना आफ्ना मन्त्रालयहरूको जिम्मेवारी सम्हालेका छौँ र यति बेला हामीले हिजो बनाएका कतिपय नीति कार्यक्रम, बजेटहरू व्यवस्थित ढङ्गले जति आउन सक्यौँ, यो सन्दर्भमा बजेट नीति कार्यक्रम व्यवस्थित ढङ्गले ल्याउन सकेका छैनौँ। तैपनि फेरि के छ भन्दा जति हामीले गर्न खोजिराखेका छौँ त्यसलाई हामीले चाहिँ उपलब्धिमूलक ढङ्गले चाहिँ अगाडि बढाउँछौँ भन्ने पनि हामीले विश्वास गरेका छौँ। हामीले छलफल गर्दै अगाडि बढेका छौँ र अब मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि बजेटको हिसाबले धेरै धेरै छैन। मुख्यतः स्वास्थ्य क्षेत्रमा भएका विकृति र विसङ्गति छ, त्यो विकृति र विसङ्गतिको अन्त्य गर्न जरुरी छ र स्वास्थ्य जस्तो संवेदनशील विषयलाई नागरिकहरू सबै जनताहरूले चाहिँ अवसर पाउनुपर्छ, सेवा सुविधा पाउनुपर्छ र यो पहुँचवाला र हुने खानेको मात्रै हुनु हुँदैन भन्ने कुरामा हामीले चाहिँ अनुगमन गर्ने, नियन्त्रण गर्ने र त्यो नियन्त्रण पछाडि के गर्ने भन्ने कुरामा पनि हामी छलफल गरिराखेको अवस्था हो। यति बेला कोरोना महामारी छ, बाढी पहिरो छ, सबै चुनौतीहरू छ र हामीले यो कोभिडलाई नियन्त्रण गर्नको निम्ति पनि सबै हस्पिटलहरूमा आइसोलेसन के सेन्टर बनाइने, त्यस पछाडि चाहिँ हामीले भेन्टिलेटरहरूको अवस्था के छ त्यो पनि बुझ्ने, पर्याप्त मात्रामा अहिले अब कोभिडको तेस्रो लहर आउँछ भन्दै गर्दा हामीले पहिलो लहर र दोस्रो चरणको चाहिँ कोरोनासँग पनि सङ्घर्ष गरेर अगाडि बढिराखेको अवस्था छ। र यति बेला चाहिँ हामीलाई सबै हस्पिटलहरूमा भेन्टिलेटरका कुरा, आइसोलेसनका कुरा, त्यस पछाडि अक्सिजन प्लान्टको कुरा अहिले बागलुङ हस्पिटलको अनुगमन गर्दै गर्दाखेरि सायद विगतमा गण्डकी प्रदेश सरकार बन्नभन्दा अगाडि यति व्यवस्थित थिएन होला भन्ने अनुभूति पनि भएको छ र गण्डकी सरकारको प्रदेश सरकारको माताहतमा आइसके पछाडि धेरै व्यवस्थित भएको अवस्था पनि छ र हामीले यहाँ चाहिँ मुख्यतः हस्पिटललाई सुदृढीकरण गर्ने कुरा नै महत्त्वपूर्ण छ र दक्ष जनशक्तिहरूको उत्पादन कसरी गर्ने भन्ने कुरामा पनि हामीले छलफल चलाइराखेको अवस्था छ। र तेस्रो भेरिएन्स सुरु हुँदै गर्दाखेरि बालबच्चामा केन्द्रित भएर आउँछ भन्ने जुन खालको चाहिँ एउटा विषय उठिराखेको बेलामा बालबच्चाहरूलाई सबै जिल्लाहरूमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न, उपचार गर्न सकिन्छ कि सकिन्न भन्ने विषयमा पनि हामी पूर्व तयारीको निम्ति लागिराखेको अवस्था छ। र यही चाहिँ हस्पिटलमा पनि, यो धौलागिरी हस्पिटलमा पनि हिजो हामीले हेऱ्यौँ 4वटा बेड तयारी अवस्थामा छ, अहिले अब 5वटा बेड थप्ने भन्ने छ। र त्यसको निम्ति बालबच्चाहरूको सन्दर्भमा चाहिँ तेस्रो लहर आउँदै गर्दाखेरि बालबच्चा केन्द्रित भएर आयो भने हामीले चाहिँ त्यसलाई भौतिक हिसाबले पनि आर्थिक हिसाबले पनि कसरी सुदृढीकरण गर्ने भन्ने विषयमा हामीले त्यसको तयारीमा पनि हामी लागिराखेको अवस्था हो। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी लिँदै गर्दाखेरि कतिपय मनोवैज्ञानिक कुराहरू पनि छन्। विगतमा हाम्रो उपलब्धिलाई संस्थागत गर्ने सन्दर्भमा धेरै आधारभूत जनताहरूले चाहिँ औषधि उपचार नपाएर, महिलाहरूले उपचार गर्न नपाएर मृत्यु भएको अवस्थाहरू पनि छ। र हामीले के निर्णय गरेका छौँ भने पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर भएका महिलाहरूलाई हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकी प्रदेशले निःशुल्क उपचार गर्छ र त्यसको कुन कुन ठाउँमा के छ भनेर हामीले अब उपचार मतलब चेक गर्ने विधि पनि अब दायरा पनि हामीले बढाउँदैछौँ। र हामीले चाहिँ यो चाहिँ कतिपय मुटु रोगीहरू हुनुहुन्छ, क्यान्सर रोगीहरू हुनुहुन्छ, कतिपय एकदम दीर्घकालीन हिसाबले रोग लागेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि गण्डकी प्रदेश सरकारले पूर्णत सहयोग गर्न सक्ने सम्भावना नहुन सक्छ। तैपनि फेरि के हो भन्दा त्यस्ता आधारभूत एकदम गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई उपचार गर्ने कुरामा पनि हामीले चाहिँ उपचार गर्ने कुरा र केही आर्थिक सपोर्ट गर्ने कुरा पनि हामीले नीतिगत रूपमा निर्णय गरेका छौँ। त्यसै गरेर यो परिवर्तनको निम्ति जति पनि योद्धाहरूले बलिदान गर्नुभयो, घाइते हुनुभयो, अपाङ्ग हुनुभयो, बेपत्ता हुनुभयो, ती व्यक्तिहरूलाई राज्य छ है, हाम्रो साथमा राज्य छ र राज्यले हामीलाई सम्बोधन गर्छ भन्ने खालको अनुभूति गराउनको निम्ति पनि शहीद बेपत्ता घाइते अपाङ्गहरूलाई गण्डकी प्रदेश सरकारले निःशुल्क उपचार गर्ने भन्ने चाहिँ अब मैले पद बहाली गरेकै दिनमा चाहिँ मैले त्यो चाहिँ निर्णय गरेको छु र हाम्रो त्यो कार्यविधि बनेर अर्थले पनि सहमति दिएर अगाडि बढेको छ र सम्बन्धित जिल्ला मतलब चाहिँ जिल्ला हस्पिटलहरूले त्यसको व्यवस्थापन गर्नेछ। र अर्को कुरा कोभिडबाट मृत्यु भएकाहरूको सन्दर्भमा परिवारलाई, मृतकका परिवारलाई 50,000 दिने निर्णय गरेका छौँ। यो विषयमा पत्रकार साथीहरूले प्रचार गर्नुहुनेछ, नेतृत्व गर्नुहुनेछ, त्यो खालको भूमिका निर्वाह गर्नुहुनेछ। र कोभिडबाट मृत्यु भएका आश्रित बच्चा बालबच्चाहरू हुनुहुन्छ, उहाँहरूको सन्दर्भमा पनि हामीले मासिक 5,000 शिक्षा, स्वास्थ्य, अर्थ अलि महत्त्वपूर्ण काममा चाहिँ सहज होस् भनेर मासिक 5,000 दिने निर्णय गरेका छौँ। यो विषयमा पनि बागलुङमा कोभिडबाट मृत्यु भएकाहरू जति पनि हुनुहुन्छ तपाईँहरूले अलिक प्रचार गर्नुहुनेछ। र अहिले चाहिँ जो एउटा असाध्यै संवेदनशील अवस्थामा हामी अगाडि बढिराखेका छौँ र माथिबाट भन्दा पनि कतिपय स्थानीय तहहरूमा जाँदाखेरि चाहिँ खोपको विषय चाहिँ असाध्यै धेरै उठिराखेको छ। सङ्घले खोप पठाउँछ, सङ्घीय सरकारले खोप पठाउँछ, जिल्ला तोकेर खोप पठाउँछ, गण्डकी प्रदेशले भण्डारण गर्ने अथवा स्टोरेज गर्ने कुरा र सहजीकरण गर्ने कुरा मात्रै हुन्छ। तर तल तल जाँदाखेरि उमेर समूह भन्दा पनि 18, 19, 20 उमेर समूहकाले लगाउने हो। गण्डकी प्रदेश सरकारले 18 वर्षदेखि माथिका सबैलाई खोप लगाउने भनेर चाहिँ नीतिगत रूपमा निर्णय गर्दा गर्दै पनि तल केही चाहिँ लापरवाही भएको कुरा, अलिकति चाहिँ पहुँचवालाले मात्रै लगाएको कुरा पनि धेरै सुन्नमा आएको छ। त्यसलाई अलिकति चाहिँ सहजीकरण गर्ने कुरा, उमेर समूहका लगाउने कुरा, त्यस पछाडि अत्यावश्यक क्षेत्रकाले लगाउने कुराहरूमा चाहिँ यति बेला पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र सल्लाह सुझावको हिसाबले गण्डकी प्रदेश सरकार तपाईँहरूको साथमा छ।
हामीले काम गर्ने सन्दर्भमा कमी कमजोरीहरू हुनसक्छ, त्यो सन्दर्भमा पनि तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ। अहिले मैले यति राखेँ, धन्यवाद।
म चाहिँ प्रकाश बराल, कान्तिपुर गाउँबाट। यो मैले दुईवटा जिज्ञासा राख्न चाहेँ। एउटा चाहिँ यहाँले आफैले भनेकै विषयमा जस्तै खोपलाई अव्यवस्थित भयो व्यवस्थित गर्ने होइन, अव्यवस्थित गर्ने भनेको चाहिँ यो कसले हो त होइन, यो अथवा अव्यवस्थित गर्यो भने त्यसलाई चाहिँ के हो त, कारवाही हो कि अथवा होइन, त्यो एक्सन चाहिँ तपाईँसँग छ कि छैन भन्ने कुरा मलाई एउटा चाहिएको हो। किनभने त्यो कुरा हामी औँल्याउँला, तर चाहिँ त्यो औँल्याउनको लागि औँल्याउने हामी चाहिँ नि त्यो कुनै एउटा मेयरको कुनै चाहिँ नि वडा अध्यक्षको चाहिँ रिसिभ हुनको लागि मात्रै औँल्याउने हो कि त्यो सम्बन्धित संस्थाले पनि सुन्छ भन्ने मात्रै मेरो जिज्ञासा हो। अर्को पोस्ट कोभिडसँग जोडिएका अथवा चाहिँ तेस्रो लहरसँग जोडिएका विषयमा हाम्रो तयारी के हो भन्ने कुरा चाहिँ अलिकति सैद्धान्तिक रूपमा त भन्नुभयो, तर ठ्याक्कै तथ्याङ्कगत केही छ भने यहाँले बताइदिनु होला।
गण्डकी प्रदेश सरकारले चाहिँ खोपको व्यवस्थापन गर्ने र सहजीकरण गर्ने काम मात्रै गर्छ। तल आइसके पछाडि त्यो खोपलाई जिल्ला चाहिँ त्यसको खोप समन्वय समितिको प्रमुख मुख्यमन्त्री सरकारको चाहिँ प्रमुख सचिव हुनुहुन्छ। त्यस पछाडि जिल्लामा आउँदाखेरि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा चाहिँ सहजीकरण गरेर समन्वयकरण गरेर खोप पठाउने कुरा हुन्छ र त्यसलाई नियन्त्रण गर्ने भनेको नि स्थानीय जनप्रतिनिधि अनि त्यस पछाडि जिल्लासम्म प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा जो चाहिँ एउटा खोप समिति बनाएको छ त्यसले नै नियन्त्रण गर्ने सहजीकरण गर्ने कुरा हो। र अब त्यसलाई के कारवाही हुन्छ, अब बेमानीलाई के कारवाही हुन्छ भनेर भन्ने कुरा अब अहिले त्यो भन्न सक्ने अवस्था छैन। त्यस कारणले तपाईँ हामी सबै मिलेर खोप पाउने कुरा गण्डकी प्रदेशका 18 वर्षभन्दा माथिका सबैले पाउँछ, त्यसलाई मर्यादित व्यवस्थित र सहजीकरण गर्ने कुरामा हामी सबैले चाहे जनप्रतिनिधि होस्, चाहे राज्य सरकार पक्ष होस् अथवा कतिपय भनौँ न पत्रकार, सबैले चाहिँ सहजीकरण गर्ने कुरा नै हुन्छ। अर्को यो चाहिँ तपाईँहरूले मतलब यो अहिले तेस्रो लहरको चाहिँ खोप मतलब भाइरस आउँदै गर्दा, कोरोना भाइरस आउँदै गर्दाखेरि के तयारी छ भन्नुभएको छ। हामीले जिल्लाका सबै हस्पिटलहरूलाई अहिलेको अवस्था के छ, भेन्टिलेटर छ कि छैन, आइसोलेसन केन्द्र छ कि छैन, बालबच्चाहरूलाई राख्ने ठाउँ छ कि छैन भनेर छलफल पनि चलाइसकेका अवस्था छौँ। हामीले पटक पटक जुम बैठकहरू गर्ने भए भौतिक उपस्थिति नभए पनि त्यो हस्पिटलहरूको चाहिँ अवस्था बुझ्ने काम भएको छ। र अलिकति हाम्रो नाकाहरूलाई अलिक व्यवस्थित गर्न सक्यो भने, जस्तै उता चाहिँ दक्षिणबाट आउने, मुख्यतः गुजरातबाट आउने नवलपुर गण्डकी।